ओके, नमस्ते सबैजनालाई। हाम्रो आजको यो स्ट्रिट वक चाहिँ एकदम रमाइलो हुनेवाला छ। म यहाँहरूलाई चाहिँ यो स्ट्यान्ले पार्कको चाहिँ वरिपरि नै आज म हिँडेर म यात्रा गर्नेछु र यहाँहरूलाई देखाउनेछु। यो समुद्रको किनारबाट चाहिँ वरिपरि नै यहाँ पैदल मार्ग बनाइएको छ यात्रुहरूले हिँड्ने, र त्यस्तै गरी चाहिँ साइक्लिस्टहरूको लागि चाहिँ साइकलको पनि मार्ग बनाइएको छ। यो समुद्रको वरिपरि नै छ यो चाहिँ, जसलाई सिवाल भनिन्छ। यो सिवाल वरिपरि म आज हिँड्नेछु। भिडियो हेरेर मनोरञ्जन लिनुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अहिले चाहिँ म ठ्याक्कै यो डाउन टाउन सिटीको चाहिँ यो पूर्वपट्टि होइन, इस्टपट्टिको पार्टमा छु र इस्टपट्टिको यो पार्टमा चाहिँ म यहाँनिर चाहिँ आइपुगेको छु। त्यसपछि त्यो एउटा पोइन्ट हो। Okay, right now I am here in the Harbour Plane Park. ठ्याक्कै यो पोइन्टमा छु र यो पोइन्टबाट चाहिँ म यो पार्कबाट चाहिँ यता चाहिँ यो वेस्टपट्टिको पार्टमा यो चाहिँ किनारबाट हिँडेर यहाँहरूलाई चाहिँ म देखाउनेछु। यो पुरै वरिपरि नै यहाँबाट हिँड्दै म चाहिँ उतापट्टि स्ट्यान्ले पार्कमा चाहिँ पुग्नेछु। अहिले दिउँसोको यहाँ 2 बजेको छ। यो अगाडि देखिरहेको चाहिँ यो चाहिँ सी एरोप्लेन पोर्ट हो। यहाँबाट चाहिँ विभिन्न चाहिँ हामी समुद्रमाथि चाहिँ यात्रा गर्न सक्छौँ एरोप्लेनबाट। यो समुद्रमै बस्छ यो प्लेनहरू, त्यसपछि यहीँबाट उड्छ। Let's move around from here. Right चाहिँ साइड हुन्छ यहाँनिर जहिले पनि हाम्रो चाहिँ होइन। ओके, यहाँ चाहिँ हिँड्दाखेरि पनि एकदम विचार पुऱ्याउनुपर्छ। यहाँ चाहिँ गाडीको नियम चाहिँ के छ भने यहाँ लेफ्ट ड्राइभिङ सिस्टम हो। त्यस कारणले मान्छे स्ट्रिटमा हिँड्दाखेरि पनि त्यही अनुसार नै हिँड्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ लेफ्ट ड्राइभिङ सिस्टम छ, हाम्रो चाहिँ राइट ड्राइभिङ सिस्टम छ। यसरी नै हिँड्नुपर्छ हिँड्दाखेरि पनि। यो समुद्रको किनारबाट यसरी चाहिँ म पुरै आज यो देखिरहेको पारिपट्टिको यो जुन पार्क छ, यो पार्कलाई चाहिँ परिक्रमा गर्ने। यो जताततै यस्तो ग्रिनेरी छ यहाँनिर होइन, पार्कहरू छ। यो फ्री अफ कस्ट हो, यहाँनिर कुनै पनि पैसा तिर्नु पर्दैन। यहाँ आउने बस्ने होइन, यहाँ फोहोरहरू गर्न पाइँदैन। यो अगाडि देखिरहेको चाहिँ यो चाहिँ पोर्ट हो होइन। यो सानो सानो सिपहरू, अलिकति ठुलो ठुलो टाइपको क्रुजहरू पनि हुन्छ यहाँनिर, सरी। त्यसपछि यो चाहिँ सबै यही समुद्रमा चाहिँ यात्रा गराउने र त्यसपछि एक ठाउँबाट अर्को ठाउँमा यहाँबाट चाहिँ हामीले चाहिँ यसलाई निजी भाडामा पनि लिएर जान सक्छौँ होइन। कुनै टाढा जानु पऱ्यो भने, हामीले यात्रामा जानु पऱ्यो भने यो ठाउँ ठाउँमा यस्तो किसिमको पोर्टहरू हुन्छ यहाँनिर। यो चाहिँ हामीले चाहिँ पब्लिक प्रयोजनको लागि चाहिँ यहाँको गभर्मेन्टले, त्यसपछि यहाँ पब्लिक पार्टनरहरूले चाहिँ यसरी चाहिँ खोलिएको हुन्छ यहाँनिर यो क्रुजहरू। आफूलाई कस्तो किसिमको चाहियो त्यही किसिमको हामीले रिजर्भ गरेर लिएर जान सक्छौँ यहाँबाट।
यो भ्यान्कुभरको चाहिँ डाउन टाउन सिटीलाई चाहिँ यो वरिपरिबाट पुरै समुद्रले चाहिँ घेरेको छ र एउटा विशाल यहाँ पार्क छ, ठुलो पार्क छ यहाँनिर, स्टेनले पार्क भन्छ त्यसलाई। त्यो चाहिँ एकदमै राम्रो चाहिँ डिजाइनमा त्यो पार्कलाई चाहिँ निर्माण गरिएको छ। यो वरिपरि नै चाहिँ यो समुद्र छ र बिचमा चाहिँ ठुलो सहर छ र यो सहरको विकास क्रम पनि त्यही अनुसारले चाहिँ विकास गरिएको छ। यहाँ ठुलो ठुलो चोकहरू छ रेसिडेन्टल एरियाहरूमा होइन, एकदमै जताततै बस्ने ठाउँ, पार्क होइन, गार्डनहरू बनाइएको छ। र एउटा चोकको लगभग चाहिँ 11-12 मिटरको डिफ्रेन्समा चाहिँ दुई लेनको बाटो र बिचमा त्यसपछि अनि तिन मिटरको चाहिँ पेडेस्ट्रियन राखेर यहाँका चाहिँ पब्लिक हाउसहरूको चाहिँ एक्सेस गरिएको हुन्छ, बनाइएको हुन्छ। त्यस्तो तरिकाले चाहिँ यहाँनिर चाहिँ बनाएको पाएँ मैले। एकदम फराकिलो छ। बढी महत्त्व चाहिँ पेडेस्ट्रियनहरूलाई चाहिँ यहाँ दिएको पाइयो। एकदम रमणीय छ यहाँनिर। यो मारिन भन्छ यसलाई चाहिँ यहाँको भाषामा होइन। यहाँ तल एउटा चाहिँ फर सेल भनेर पनि राखिराखेको रहेछ। यो कसैलाई किन्नु मन लाग्यो, यो निजी प्रपर्टिज हो यो व्यक्तिको होइन। यो चाहिँ कसैले किन्नु मन लाग्यो भने किनबेच पनि हुन्छ। त्यसपछि चाहिँ आफूले त्यही अनुसारले चाहिँ यसलाई चाहिँ चलाउन सकिन्छ, भाडामा लगाउन सकिन्छ। यो अगाडि देखेको वेस्टिन होटल हो। यो जुन अगाडिपट्टिको जुन दृश्य छ यो चाहिँ कार्डरो स्ट्रिट हो। यो यहाँदेखि परसम्म छ, अर्को बिचको साइडसम्म छ। उताबाट आउँदाखेरि चाहिँ यो अर्को चोक हो, यो चाहिँ पूर्वपट्टिको चोक हो। यहाँ आइपुग्न सकिन्छ हामी त्यहाँबाट चाहिँ, उताबाट हिँडेर आउँदाखेरि चाहिँ। यो चाहिँ डेनमान भिलेज भन्छ यतापट्टिको सिटीलाई चाहिँ, यो सिटी जुन छ यो सिटीलाई। अहिले चाहिँ म यो ठाउँमा आइपुगेको छु। अब म यहाँबाट अगाडि बढ्दैछु है, यहाँबाट म अगाडि बढ्दैछु। के अहिले चाहिँ म यो पोइन्टमा छु, यहाँनिर कहाँ देखिराख्नु भएको छ यो पोइन्टमा छु। यहाँबाट यो 0 किलोमिटर सुरु हुन्छ, यहाँबाट चाहिँ त्यसपछि 1 होइन, त्यसपछि अनि यो हुँदै यो हुँदै यो पार्क हुँदै यहाँनिर चाहिँ ब्रकटाउन पोइन्ट छ, यहाँनिर लाइट हाउस भन्छ होइन। यो हुँदै यो हुँदै त्यसपछि अनि माथि हुँदै यहाँबाट त्यसपछि अनि म यो ठाउँमा यतापट्टि 9 किलोमिटर ठ्याक्कै यो चाहिँ पार्कलाई चाहिँ म घुम्नेछु। अहिले चाहिँ म यहाँबाट आएको, यहाँबाट यता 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 हुँदै त्यसपछि यहाँ आइपुगेँ। अब यसपछि यो पुरै यो घनघोर यो जङ्गल छ यहाँनिर चाहिँ होइन, ठुलो जङ्गल छ। त्यसपछि अनि यो जङ्गलको वरिपरि नै सबै समुद्र हो र त्यसपछि यतापट्टि देखाइरहेको छ नि यो चाहिँ टाउन हो, यो चाहिँ पुरै टाउन हो होइन, यो बजार हो, यो टाउन हो। यसरी चाहिँ म्यापमा हामीले चाहिँ देख्न सक्छौँ। अब म यो पोइन्टबाट चाहिँ त्यसपछि यो पोइन्टबाट चाहिँ पुरै यो समुद्रको किनारै किनार किनारै किनार यो हुँदै यो हुँदै यो हुँदै यो हुँदै यो हुँदै त्यसपछि अनि म यतापट्टि चाहिँ यो इङ्ग्लिस बे बिच यहाँनिर जुन छ, जो चाहिँ हामी बस्ने ठाउँ हो, यहाँनिर चाहिँ कार्डेरो स्ट्रिट भन्छ यो माथि, यो ठाउँमा म पुग्नेछु। अनि यो बिचबाट जुन देखिराख्नु भएको छ, यो चाहिँ यो जङ्गलबाट क्रस गरेर चाहिँ एउटा बाटो गरेको छ, हाइवे छ, यो पुल छ, यो पुलमा पनि पुगेर म यहाँहरूलाई दृश्यहरू देखाउनेछु।
Lift me up where the music flies high. Feel the bass thumping like a heartbeat sky. Let the sound take us on a journey slow in this electronic reggae flow.
यहाँ चाहिँ दैनिक हजारौँ पर्यटकहरू आउँछन् विभिन्न देशहरूबाट होइन, र यही क्यानाडाका विभिन्न अरू प्रान्तहरूबाट पनि, अरू सिटीहरूबाट पनि यहाँ चाहिँ भिजिट गर्न आउनुहुन्छ यो भ्यान्कुभरमा। यो चाहिँ यहाँको चाहिँ पानी हाँस भन्छ यसलाई, यो एकदमै रमाइलो छ। यो यहाँको चाहिँ नेसनल बर्ड पनि हो यो। यो चाहिँ मान्छेहरू नजिकै आउँछ है, एकदम पार्कमा वरिपरि यो हिँडिरहेको हुन्छ। This is a national bird of Canada. It's very nice. Okay, यो चाहिँ जङ्गल सफारीको लागि चाहिँ हर्स राइडिङको सिस्टम पनि छ। हर्स राइडिङ पनि अभाइलेबल छ यहाँनिर। यो सब हर्स राइडिङ हो। यो जङ्गल चाहिँ सफारीको लागि चाहिँ हामी योलाई लिएर चाहिँ जान सक्छौँ। म चाहिँ अहिले यो पार्कको चाहिँ समुद्रको किनारबाट हिँडिरहेको छु, अघि मैले नक्सामा देखाए जस्तै। जङ्गलको बिचबाट पनि हामी उतापट्टि निक्लिन सक्छौँ, तर यताबाट नगइकन म चाहिँ यो ठाउँ ठाउँमा निक्लिने ठाउँहरू छ, अघि नक्सामा मैले देखाए जस्तै गरी म चाहिँ यो पुरै समुद्रको किनारबाटै हिँडेर म चाहिँ आज जान कोसिस गरिरहेको छु। लगभग लगभग 10 किलोमिटर जति छ यो। यो बिच बिच ठाउँबाट हामी यसरी यहाँबाट पनि छिरेर जान सक्छौँ, उतापट्टि अर्को पोर्टमा अर्को किनारमा हामी निक्लिन्छौँ। ओके, म यो पारिपट्टिको ठाउँबाट अहिले यतापट्टि वारिपट्टिको ठाउँमा यो ठाउँमा आइपुगिसकेको छु। यो चाहिँ नागबेली स्टाइलको छ यो चाहिँ होइन, पुरै समुद्रको यो किनारा हो। यो वरिपरि म पहिले पारिपट्टि थिएँ, यो पारिपट्टिबाट म यतापट्टि आइपुगेको छु। Okay, let's move and watch. Here in the banner I saw Royal Vancouver Yacht Club producing Olympic athletes since 1932. It's good to know about this. त्यही जङ्गलभित्रको एउटा पार्ट हो यो। यहाँ चाहिँ गल्फ प्ले एरिया पनि बनाएको रहेछ।
म अहिले चाहिँ यो पोइन्टमा आइपुगेको छु। अघि यो पोइन्टबाट म हिँडेको थिएँ, यो पोइन्टबाट यहाँबाट चाहिँ क्रस गरेर होइन, यहाँबाट क्रस गरेर त्यसपछि यो पोइन्ट आइपुगेको थिएँ। यहाँबाट अहिले चाहिँ म ठ्याक्कै यो पोइन्टमा आइपुगेको छु, ठ्याक्कै यो पोइन्टमा यहाँनिर आइपुगेको छु। एउटा सानो गिफ्ट सप रहेछ होइन, let's see. यो चाहिँ यहाँको नेसनल विभूतिहरूको स्ट्याचुहरू चाहिँ यसरी काठमा कुँदेर राखिएको पाइयो। यहाँको कला संस्कृति झल्कने टाइपमा चाहिँ यो राखिएको छ। And here a small gift shop. So क्यानाडाको विभिन्न सोभनियरहरू चाहिँ यहाँ पाउन सकिन्छ, भ्यान्कुभरको स्पेसल्ली। अब यो उतापट्टि जाने ठाउँ चाहिँ यतै यही हो होइन, यहाँ बिचबाट क्रस गरेर पनि जान सकिन्छ, तर म त्यहाँबाट नगइकन म अहिले बिचमा छिरेको थिएँ, म उतैपट्टिबाट नै जान्छु। यो चाहिँ गिफ्ट सप हेर्न मात्रै म यहाँ आएको हो, त्यसो उतैपट्टिबाट किनारापट्टिबाट नै म घुमेर जान्छु। This is so interesting, so amazing. यहाँको यो विकासको अवधारणाहरू, विकासका पूर्वाधारहरूलाई चाहिँ हामीले चाहिँ हेर्ने हो भने यो एकदमै मेहनत गरेर एकदम चाहिँ दीर्घकालीन सोच राखेर बनाएको पाउन सकिन्छ। यहाँका हरेक चिजहरूलाई चाहिँ एकदम राम्रो डेकोरेसन गरिएको छ, कहीँ कतै पनि जमिन खेर नजाने तरिकाले। म अघि नै ठाउँमा आइपुगेँ। Okay, let's move from here. यता समुद्र छ है, यहाँ चाहिँ यसरी विभिन्न बस्ने ठाउँहरू बनाइएको छ। यो फुटपाथ छुट्टै छ। अहिले चाहिँ म अलिकति गलत तरिकाले हिँडिरहेको छु। यो चाहिँ साइक्लिङ गर्ने ठाउँ हो, तैपनि यो रुटबाट म हिँडिरहेको छु।
Okay, wait, I'm stopping up here.
So म यहाँ आइपुगेको छु अहिले ठ्याक्कै यतापट्टि। यो चाहिँ ह्याले लुजा पोइन्ट भन्दो रहेछ यसलाई। पोइन्टको बारेमा यहाँ के लेखिएको छ एकछिन यसो हेरौँ। ओके, त्यस्तै गरी यहाँ एउटा उडिरहेको चाहिँ एउटा स्ट्याचु मैले देखिरहेको छु यहाँ अगाडि। यो के रहेछ यसलाई पनि हेरौँ। यही चाहिँ शिरमा कौवा बसिरहेको रहेछ होइन, सो इन्ट्रेस्टिङ है। यो चाहिँ यस्तै, wow, he is the British Columbians athlete of the century 1871 to 1971. It's good to know. यो चाहिँ ब्रिटिस कोलम्बिया राज्यको चाहिँ क्यानाडाको चाहिँ उहाँ चाहिँ एथलेट्स हुनुहुँदो रहेछ होइन, ह्यारी विन्स्टन जेरोमी भन्ने है। त्यसरी यहाँ चाहिँ उहाँको यस्तो तरिकाको एउटा स्ट्याचु बनाएर चाहिँ राखिएको छ। उहाँ चाहिँ ट्र्याकमा दौडिराख्नु भएको रनर एथलेट्स खेलाडी हुनुहुँदो रहेछ होइन। यसरी राखिएको छ यो ठाउँमा है। र सानो ठाउँमा सानो जमिनमा होइन यसरी चाहिँ नेसनल विभूतिलाई जसले राष्ट्रको लागि एउटा खेल खेलेर योगदान पुर्याउनु भयो त्यो समयमा उहाँको चाहिँ एउटा चाहिँ स्ट्याचुलाई चाहिँ यसरी आकर्षक ढङ्गबाट चाहिँ बनाएर यहाँ राखिएको पाइयो। यो हो राष्ट्रले गर्ने सम्मान, एउटा चाहिँ खेलाडीहरूप्रति, एउटा राष्ट्रको लागि गर्ने प्रतिनिधिहरूप्रति होइन, राष्ट्रसेवकहरूप्रति र जो समाजसेवक हुनुहुन्छ उहाँहरूप्रति होइन, जो इतिहास कोर्नुभयो राज्यमा उहाँहरूको लागि चाहिँ यसरी राज्यले सम्मान गर्ने हो। I salute to Vancouver government. It's so nice. He is the athletes of British Columbia. मैले चाहिँ प्राय यो भिडियोहरू बनाएर चाहिँ किन युट्युबमा अपलोड गरिरहेको हुन्छु भने म चाहिँ एउटा डेभलपिङ कन्ट्रीको नागरिक होइन। अब कहिलेकाहीँ चाहिँ हामीले चाहिँ एउटा विकसित राष्ट्रको चाहिँ भ्रमण गर्ने मौका पाउँछौँ। ती राष्ट्रहरूको भ्रमण गर्दाखेरि चाहिँ त्यहाँ भएका विकासका गतिविधिहरूलाई चाहिँ मैले चाहिँ भिडियो बनाएर हाल्ने गरेको छु। किनभने ती राष्ट्रहरूमा भएका राम्रा विकासका कुराहरूलाई चाहिँ हामीले हाम्रो एउटा चाहिँ डेभलपिङ कन्ट्रीमा पनि यसलाई इम्प्लिमेन्ट गर्न सकौँ, गर्न सिकौँ भन्ने नै मेरा यस्ता भिडियोहरूको मूल उद्देश्य हुने गर्छ। यो छेउको बारमा देखिरहेको छ नि, यो चाहिँ यहीँको ढुङ्गालाई काटेर बनाइएको हो है। यो जुन छ नि यो बनाइएको चाहिँ यहाँकै समुद्रकोमा पाइने, यो तटमा पाइने ढुङ्गालाई चाहिँ काटेर एउटा मोड दिएर, एउटा आकार दिएर यसरी चाहिँ सडक किनारामा यस्तो बनाइएको छ, यसरी राखेको छ यो चाहिँ है। यो चाहिँ अब स्थानीय स्रोत र साधनको सदुपयोग भन्छ यसलाई चाहिँ, यसरी बनाइएको चाहिँ सिमेन्टको चाहिँ तपाईँको बार बनाइएको होइन यहाँनिर, यस्तो छ। यो वरिपरि नै यस्तै छ यहाँनिर। यो सबैभन्दा माथि चाहिँ यसरी यहाँको ढुङ्गालाई आकर्षक एउटा चाहिँ इँटाको रूपमा, एउटा ब्लकको रूपमा काटेर यसरी बनाइएको छ। यो माथिल्लोपट्टि साइक्लिङ र त्यसपछि अनि गाडी चल्ने रुट छ। यो चाहिँ पेडिस्ट्रियन हो। अब म यो पुलको नजिक उतापट्टि क्रस भएको पुलको नजिक आउनु लागेको छु। ओके, यहाँ चाहिँ एउटा मर्मिट देखियो। यो चाहिँ जलपरी भन्छ होइन। यो चाहिँ सायद यसको अस्तित्व, यसको इतिहास भएर नै होला सायद होइन। यो चाहिँ यसको मूर्ति बनाएर यहाँ राखिएको छ। यो चाहिँ मर्मिट हो है। यो चाहिँ जलपरी भन्छौँ हामी चाहिँ होइन। यसरी चाहिँ यहाँ कस्तो मजाले चाहिँ यसको चाहिँ स्ट्याचु बनाएर राखिएको छ यो समुद्रको बिचमा र ढुङ्गामाथि पुरा मजाले घाम तापेर बसिरहेको जस्तो गरेर यस्तो छ यहाँको मर्मेड।
यसको अस्तित्व भएर नै होला सायद होइन, एउटा इतिहासको रूपमा देखाउनको लागि चाहिँ राखिएको छ। अब लाइट त अहिलेसम्म भेटिएको छैन कसैले पनि होइन। यस्तो छ यो चाहिँ। यो ठाउँ चाहिँ राति 11, 11:30 बजेपछि मात्रै यहाँ मान्छेहरू प्रायः हिँड्दैनन्, नत्र भने यो एकदम 18-19 घन्टा चाहिँ ओपन हुन्छ यहाँनिर पुरै। मान्छेहरूको आओ जाओ होइन, आउने बस्ने, यो ठाउँ ठाउँमा यस्तो बिचहरू हुन्छ होइन, एकदमै यो चाहिँ चलिरहन्छ यो निरन्तर, कहिल्यै रोकिँदैन यो। Okay, let's see here the water park होइन, पानीमा रमाउन चाहनेहरूको लागि यहाँ यस्तो मजाले चाहिँ बनाइएको छ यो वाटर पार्क। ए हेर्नुहोस् त यहाँ। ओके, वाह, बडा आनन्द छ यहाँनिर, बहुत अद्भुत यो वाटर चाहिँ पार्क हो होइन। ओके, यहाँ चाहिँ एउटा अर्को इन्फर्मेसन चाहिँ एउटा घरपालुवा जनावरको रूपमा चाहिँ विभिन्न मान्छेहरूले चाहिँ होइन डगहरू पालेको हुन्छ, अनि उनीहरूले पार्कमा चाहिँ डुलाउन हिँड्छ होइन। यदि पार्कमा डुलाउँदाखेरि चाहिँ कतै कुकुरले फोहोर गर्यो भने चाहिँ उनीहरूले प्लास्टिकले टिपेर लगेर डस्टबिनमा लगेर फालिदिन्छन् होइन। यदि जहाँ गऱ्यो त्यही फोहोर छोडिदियो र त्यसपछि अनि त्यो कुरो थाहा पायो गभर्मेन्टले भने उनीहरूलाई चाहिँ 10,000सम्म म्याक्सिमम् फाइन लगाउन सक्छ। त्यस कारणले यहाँ चाहिँ सब मान्छेहरूले चाहिँ आफ्नै डुलाउन लिएर गएको डगहरूलाई चाहिँ उनीहरूले चाहिँ फोहोर गर्यो भने टिपेर चाहिँ डस्टबिनमा हाल्छन्। यस्तो किसिमको रुल्स छ यहाँनिर, स्ट्रिक्ट रुल्स छ होइन। अर्को इन्फर्मेसन, यो पार्कमा चाहिँ जहाँ पाए त्यहीँ मदिरा सेवन गर्न पाइँदैन। यो चाहिँ तपाईँको लिक्वर अलाउड जोन रहेछ होइन। यो जहाँ बसेर जहाँ पाए त्यहीँ चाहिँ बियर खाने होइन, त्यसपछि ड्रिङ्क्सहरू गर्ने अनि चुरोटहरू खान पाइँदैन है। यहाँ चाहिँ एउटा अलाउ गरिएको छ यो एरियामा चाहिँ होइन। यस्तो किसिमको छ यहाँनिर, यो नोटिस छ यहाँनिर। ओके, now यो म्याप म तपाईँहरूलाई देखाउँदैछु। म चाहिँ अघि यहाँ थिएँ, यो ठाउँमा थिएँ होइन, यो पोइन्टमा थिएँ। यो पोइन्टबाट चाहिँ म हिँड्दै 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 त्यसपछि यो पोइन्टमा आएँ र त्यसपछि यहाँबाट हिँड्दै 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 यो लाइट हाउसबाट अहिले चाहिँ म यहाँ हुँदै यहाँ झन् झन् 3.5 किलोमिटर मैले पार गर्न लागिरहेको छु है। म चाहिँ अहिले यहाँनिर छु, you are here भनेको ठाउँमा छु। अब यति बाँकी छ मलाई त्यो एरियाबाट म माथि हुँदै यो ठाउँ हुँदै यहाँबाट हुँदै त्यसपछि अनि अब यहाँ जान्छु। लगभग अहिले 1 घन्टा बिच्न लाग्यो होइन। त्यसपछि यो होइन सेकेन्ड बिच होइन, त्यहाँ पुगेपछि यात्रा मेरो सकिन्छ। यो चाहिँ स्टेनले पार्कको होल चाहिँ म्याप यहाँनिर छ होइन, ठाउँ ठाउँमा यसरी राखिएको हुन्छ यो चाहिँ। Okay, let's move ahead. Small beach रहेछ। यो चाहिँ पारिपट्टिको गाउँ हो है, एकदमै रमाइलो पाखोमा होइन चाहिँ यो एकदम आधुनिक तरिकाको स्मार्ट होमहरू बनाइएको छ त्यो पुल पारी पर देखिएको पाखोमा चाहिँ। यो चाहिँ भ्यान्कुभर डाउन टाउनभन्दा पनि धेरै महँगो छ त्यो ठाउँमा बस्नलाई होइन। त्यहाँको रेन्टल हाउसहरू एकदम रमणीय ठाउँ छ। त्यहाँबाट चाहिँ यो समुद्रको भ्यूहरू देख्न सकिन्छ। त्यो पुरै डाँडोमा चाहिँ रेसिडेन्टल हाउसहरू एकदमै महँगो महँगो। यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ पक्ष चाहिँ के हो भने यहाँ मान्छेहरू चाहिँ जतिखेर पनि दौडिराखेको हुन्छन् होइन, आफ्नो चाहिँ एक्सर्साइजहरू गरिरहेको हुन्छ। यहाँ टाइम यही टाइममा यो गर्नुपर्छ भन्ने नै छैन। यहाँ उहाँहरूको आफ्नो टाइम म्यानेजमेन्ट अनुसार चाहिँ यिनीहरूले चाहिँ मिलाएको पाए। यहाँ जतिखेर पनि राति पनि मान्छेहरू दौडिराखेकै हुन्छ, एक्सर्साइज गरिरहेको हुन्छ, बिहान पनि दौडिराखेकै हुन्छ होइन। त्यसपछि यहाँ त्यस्तो लिमिटेड टाइमै छैन यहाँनिर होइन। आफ्नो टाइम जतिखेर हामीले म्यानेजमेन्ट गर्न सक्छौँ त्यतिखेर नै त्यही गर्ने रहेछ यहाँनिर चाहिँ। यहाँ त कामको व्यस्तताले बिजी भएर पनि होला होइन। र अर्को कुरो समर सिजनमा चाहिँ यहाँनिर तपाईँको चाहिँ राति 11 बजीसम्म चाहिँ मजाले एकदम मजाले घाम लाग्छ यहाँ है, एकदम आनन्दले घाम लाग्छ यहाँ मजाले होइन। यो चाहिँ बिचबाट छिर्ने एक्सेस पोइन्ट हो। यहाँबाट पनि हामी उतापट्टि जान सक्छौँ। त्यहाँ एउटा लेक छ, त्यो लेकमा चाहिँ हामी जान सक्छौँ यहाँबाट पनि होइन। यो पुलको यस बिचबाट चाहिँ हामी जान सक्छौँ। ओके, मैले अघि भनेको थिएँ यहाँहरूलाई त्यो जुन 0 किलोमिटरको एउटा म्याप देखाएको थिएँ मैले सुरुमा। यता मैले चाहिँ यो स्ट्रिट चाहिँ मुभ गर्नुभन्दा अगाडि चाहिँ होइन, त्यहाँबाट चाहिँ एउटा पुल यो जङ्गलको बिचबाट चाहिँ आएको छ। त्यसपछि बिचको हाइवेबाट चाहिँ यो चाहिँ समुद्रलाई क्रस गरेर एउटा ठुलो पुल गएको छ भने त्यही पुल हो। म यहाँ आइपुगेको छु अहिले चाहिँ होइन। यो जङ्गलको बिचबाट आएको हाइवे छ, त्यो हाइवेबाट यहाँ दिलमा आएपछि पारिपट्टि जानलाई चाहिँ यहाँनिर चाहिँ एउटा ब्रिज बनाइएको छ, त्यही ब्रिज हो यो। ओके, अब म चाहिँ होइन यतापट्टिको यो ब्रिज क्रस गरेर यता आइसकेँ। यतापट्टिको यो ब्रिज जुन छ होइन, यो क्रस गरेर यता आइसकेँ। यो पानी चाहिँ यता बग्ने रहेछ यहाँबाट। ठ्याक्कै अघि चाहिँ घाम छेकिएको थियो उतापट्टि होइन। यो माथिको यो जङ्गलले एकदम यो यस्तो टाइपको चाहिँ भिड छ यहाँनिर होइन, यस्तो छ यहाँ चाहिँ, अनि यहाँ यस्तो छ होइन। यसरी चाहिँ यो स्ट्यान्ले पार्कलाई चाहिँ मैले 0 किलोमिटरबाट सुरु गरेर यो पुरै एक राउन्ड लगाउन सकिन लागेको छ। अब म पारिपट्टिबाट वारिपट्टि आइसकेँ है, रमाइलो इन्ट्रेस्टिङ छ। ओके, ओके, म यो गल्छीबाट अब यतापट्टि क्रस गरिसकेको छु। अब इङ्ग्लिस बे बिच आउनको लागि चाहिँ 3 किलोमिटर जति बाँकी छ। ओके, म पारिपट्टिको साइडमा आइपुगिसकेको छु है। यो चाहिँ बिच हो। यहाँ एकदमै चाहिँ घाम ताप्नको लागि होइन, बिचमा रिल्याक्स गर्नको लागि चाहिँ एकदम वार्म, बडीलाई वार्म दिनको लागि मान्छेहरू यहाँ आउने गर्छन्। यो पार्कमा चाहिँ म आइपुगेको छु अहिले। यो चाहिँ बिचहरू कहाँ कहाँ छ यहाँ भनेर चाहिँ यो म्यापमा देखाइएको छ। हिँडेको 0 किलोमिटरबाट चाहिँ यो इङ्ग्लिस बे बिचमा म आइपुग्न आँटेको छु। यहाँबाट हिँड्दै हिँड्दै लगभग यो चाहिँ भ्यान्कुभर डाउन टाउनको यो पोइन्ट हो। यो चाहिँ नर्थ साइडको पोइन्ट हो, बिहान हिँडेको भन्दा अपोजिट साइडको पोइन्ट हो। मैले चाहिँ एक राउन्ड लगाएर चाहिँ आएको छु यहाँ होइन। यो चाहिँ एउटा इङ्ग्लिस बे बिच हो। यहाँ अलिक घाम लागिरहेको छ। यहाँ मान्छेहरू एकदमै टन्नै बस्ने होइन, घाम ताप्ने चाहिँ थुप्रै पर्यटकहरू लगायत यहीँ बस्ने मान्छेहरू चाहिँ भेट हुन्छ यहाँनिर। लगभग मैले 2.5 घन्टा बढीमा त्यस्तै भयो होला, मैले चाहिँ पुरा हिँडेर यहाँ आइपुगेको छु। एक राउन्ड, ठ्याक्कै एक राउन्ड मैले चाहिँ लगाएँ। यता इस्ट साइडपट्टिबाट घुम्दै त्यसपछि म साउथ हुँदै त्यसपछि चाहिँ वेस्ट हुँदै नर्थ साइडमा आइपुगेँ यो ठाउँमा। यो पार्क वरिपरि नै सी वालको मुनि चाहिँ यस्तो किसिमको चाहिँ यो बिचहरू बनाइएको हुन्छ। यहाँ आएर चाहिँ घाम ताप्ने बस्ने पर्यटकहरूलाई यसमा कुनै पनि शुल्क लाग्दैन। यहाँ जो पनि आएर चाहिँ बस्न सक्नुहुन्छ। यो चाहिँ स्टेनली पार्कको वरिपरि नै ठाउँ ठाउँमा चाहिँ यस्तो किसिमको चाहिँ बिचहरू बनाइएको छ यहाँ। ओके, यस्तो छ। बिहान मैले चाहिँ यो 0 पोइन्टबाट सुरु गरेको थिएँ, यहाँबाट हुँदै त्यसपछि यो लाइट हाउस हुँदै यो हुँदै होइन, त्यसपछि यहाँबाट पुरै घुम्दै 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 यो हुँदै त्यसपछि अनि अहिले म ठ्याक्कै यो सेकेन्ड बिच यहाँ आइपुगेको छु। यहाँ आएपछि मेरो 1.5 किलोमिटर रहेछ टोटल जम्मा। अब यहाँबाट माथि पनि छ अरू होइन, जस्तो यहाँसम्म आइपुगेको छु म अहिले, यहाँसम्म आइपुगेको छु होइन। यहाँबाट अरू माथि पनि छ। यो चाहिँ यहाँबाट चाहिँ यो यात्रा चाहिँ मेरो आजको टुङ्गिएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी एकैछिन यो इङ्ग्लिस बे बिचमा बसेर रमाइलो गर्नेछौँ। हजुर नमस्ते। ल म त अस्तिदेखि खोजे खोजे हजुरहरूलाई। ल
एक दिन पनि देखेन भनेर अघि मात्रै भनिरहेको।
हो, आज चाहिँ भेट। म आज चाहिँ यो पार्क पुरै घुमेँ क्या, यो उतापट्टिबाट पुरै यो जङ्गल यो राउन्ड लगाएर आएँ। अनि अलिकति चाहिँ यहाँ बाँकी थियो, त्यसपछि अनि यहाँ आइपुगेँ। ठिक छ, खुसी लाग्यो हजुरहरूलाई भेट भएर। एकछिन यता बस्नुपर्छ है।
Hello guys, how are you? उहाँ दाईहरूलाई मैले यहाँ लिएर आएँ, हाम्रो प्रजापति दाईहरूलाई, भक्तपुरको दाई भाउजू। ल बस्नुहोस्, आउनुहोस्। अस्ति भेटेको, मैले कहाँ जानुभयो होला भनेर खोजिरहेको थिएँ, दाई भाउजू भेट भयो, खुसी लाग्यो। बस्नु बस्नु, आउनुहोस् ल। यो रमणीय चाहिँ पार्कमा छौँ हामी अहिले यहाँ। यस्तो छ यहाँको दृश्य। हिमाल सुकिसक्यो, अब छैन है जलस्रोत, नदी नाला। एकछिनपछि म बिस्तारै यहाँहरूलाई चाहिँ यहाँको सनसेटको चाहिँ दृश्य देखाउनेछु। यो सनसेट हुन लागेको दृश्य मैले खिच्न खोजिरहेको छु।
The time we shared, but now it's time to say a prayer. The